आदरणीय दर्शक महानुभाव, कहिल्यै नगएको ठाउँमा तपाईँ बिना नक्सा जान सक्नुहुन्छ? अथवा कहिल्यै नगएको ठाउँमा कसैलाई नसोधी नखोजी तपाईँ जान सक्नुहुन्छ? तपाईँसँग त्यत्रो हिम्मत छ, त्यत्रो आँट छ? आउनुहोस्, आज म तपाईँलाई एउटा पुतलीको अचम्मको कथा सुनाउँछु। यो हो कथा बटुवा, कथा जहाँ यात्रामा हुन्छ। यो श्रृङ्खलामा हामीले अबका तीनवटा भागहरू जीव जन्तुसँग सम्बन्धित बनाउँदैछौँ। आज हामीले यसैमध्ये बनाउन लागेको कथा हो नक्सा बिनै हजारौँ किमी यात्रा, त्यो पनि पुतलीको। आउनुहोस् सुरु गरौँ। मोनार्क पुतलीहरूले कसरी बाटो पहिल्याउँछन् भनेर लामो समयदेखि मानिस अचम्ममा पर्दै आएका छन्। यी पुतली क्यानाडा र अमेरिकादेखि मेक्सिकोसम्म पुग्छन्। यीसित कुनै नक्सा हुन्न, कम्पास बोकेका हुँदैनन्, त्यत्तिकै उड्छन्। तिनले न्यूनतम अभिमुखीकरण र जमिनका सङ्केतलाई प्रयोग गर्छन्, आधार बनाउँछन्। तिनलाई चिन्हका रूपमा प्रयोग गर्दै हजारौँ माइल उडेर जाडोयाम काट्ने ठाउँसम्म पुग्छन्। पुतलीको उडानको ढाँचा बान्की ती पुतली विस्थापित र स्थानान्तरित हुँदा बदलिन्छ कि बदलिँदैन भनेर अनुसन्धान पनि गरियो। मोनार्क पुतलीहरूले मेक्सिकोसम्म पुग्ने बाटो पहिलो पटक कसरी पत्ता लगाउँछन् भनेर 50 वर्षदेखिको बसाइसराईको तथ्याङ्क पनि अध्ययन गरिएको थियो। आफ्नो सम्पूर्ण जीवनकालमै मोनार्क पुतलीले एकपटक मात्रै पूर्ण बसाइसराईको यात्रा गर्छ। पुतलीको उडानको बान्की ढाँचा र तथ्याङ्कले के बताउँछ भने जब पुतलीहरू हावाले घचेटिन्छन् वा धकेलिन्छन्, आफ्नो मार्गबाट गन्तव्यमा पुग्न तिनले जमिनका मुख्य चिन्ह प्रयोग गर्छन्। मोनार्क पुतलीहरूले हरेक वर्ष उडेर पार गर्ने दूरी हेर्दा लामो समयदेखि वैज्ञानिकहरूले पुतलीहरूमा दिशा सूचक हुन्छ भन्ने विश्वास गर्दै आएका छन्। सही दिशा निर्देशक हुन साथमा कम्पास र मानचित्र हुनुपर्छ। मोनार्क पुतलीले आन्तरिक सङ्केत या इसारा प्रयोग गर्छन् भन्ने केही समयदेखि मात्रै वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। यो आन्तरिक सङ्केत भनेको सूर्य र जमिनको चुम्बकीय क्षेत्र हो। त्यो पुतलीको शरीरमा कम्पास झैँ बनेको हुन्छ, जसले तिनको अक्षांश सङ्केत गर्छ। तर आन्तरिक मानचित्र हुन अक्षांश र देशान्तर दुवैको ज्ञान हुनुपर्छ। मोनार्क पुतलीहरूले उत्तर अमेरिकाबाट मेक्सिको पुग्न 2500 किमी दूरी उड्दा पनि आन्तरिक मानचित्र प्रयोग गरेको पाइएन। बरु तिनले समुद्रको तट, चट्टानयुक्त पहाड र हिमालहरूको पद चिन्हलाई आधार बनाए। यी किरा 1 ग्रामभन्दा पनि कम तौलका हुन्छन्। कहिल्यै नपुगेका नदेखेका ठाउँमा हजारौँ किमी उडेर सामान्य तरिकाले नै पुग्नु अचम्म लाग्दो तथ्य हो। मोनार्क पुतलीहरूले हरेक वर्ष मेक्सिको मध्यभाग स्थित एउटै थलो प्रयोग गर्छन्। यो रहस्यमय हो। कसरी तिनले मेक्सिको यही थलो सियोले रोपेझैँ सोझ्याउँछन्। बसाइ सर्ने चरा र अन्य जीव झैँ सायद यिनले पनि वासनालाई माध्यम बनाउँछन् कि यो रहस्य पत्ता लाग्न भने बाँकी नै छ। आदरणीय दर्शक महानुभाव, एउटा सामान्य पुतलीले बिना सूचक हजारौँ किमी कसरी पाइरा गर्छ, साँच्चै अचम्म लाग्दो छैन त? यी र यस्तै अचम्म लाग्दा केही कथाहरू हामी लिएर आउँदैछौँ। हामीसँग जोडिरहनुहोला। प्रस्तुत गरिएको जानकारी हामीले जीवगाथा गाँस बास र सहवास नामक पुस्तकबाट साभार गरेका हौँ। यस पुस्तकलाई दधी सापकोटाले लेख्नुभएको हो। धन्यवाद।